जय मसीह। मेरो परिचय तपाईँलाई थाहा छ होला, सायद म पहिले पनि यहाँ आइसकेको छु। मेरो चाहिँ बसन्त जोशी हो। अनि
परमेश्वरले विशेष प्रकारले उहाँले चाहिँ हामीलाई परमेश्वरसँग सङ्गति गरेको उहाँ चाहनुहुन्छ। आमेन।
Amen. Yes, hallelujah.
उहाँले चाहिँ सुरुमै मानिसहरूसँग परमेश्वरले विशेष प्रकारको एउटा सङ्गति गर्न चाहनुहुन्छ। सङ्गति त एकदमै महत्त्वपूर्ण छ। आज जो जो चाहिँ सङ्गतिबाट होइन टाढा छ, उनको जीवनमा तपाईँ यसो विचार गर्नुहोस्, निहाल्नुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्। उहाँलाई कतै न कतै उहाँलाई असन्तुष्टि छ। जो परमेश्वरको सङ्गतिमा हुने कुरा, परमेश्वरलाई एउटा सङ्गतिमा रहने कुराले चाहिँ तपाईँ र मलाई एकदमै एउटा आशिषमा परमेश्वरले डोर्याउँदै हुनुहुन्छ। आमेन।
Amen.
परमेश्वर सम्बन्धमा तपाईँ नजिक हुनुहुन्छ अनि परमेश्वरलाई अझै प्रत्यक्ष रूपमा तपाईँ नजिकबाट चिन्दै हुनुहुन्छ। आमेन।
Amen.
जो सङ्गतिमा तपाईँलाई एकदमै सङ्गति चाहिँ सुरुदेखि नै परमेश्वरले उत्पत्तिको पुस्तक आदम र हवासँग सुरुवात गर्नुभएको सङ्गतिको कुरा चाहिँ उहाँ आफैले स्थापना गर्नुभयो। सङ्गतिको महत्त्व छ। सङ्गति गर्नको निम्ति आदम र हवाको समयदेखि नै उहाँले एउटा स्थापना गर्नुभएको म देख्छु। त्यसै कारणले तपाईँलाई एउटा सङ्गति एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँले बुझ्न सक्नु भएन भने चाहिँ तपाईँ परमेश्वरदेखि अलिकति टाढा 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 हुँदै हुनुहुन्छ। त्यस्तै तपाईँको जीवनमा ठुलो एउटा चुनौती आउनेछ, समस्या हुनेछ। अनि तपाईँले मर्कुसको पुस्तकमा 2 अध्यायको 27 पदमा सबात दिन चाहिँ मानिसको निम्ति हो। आमेन। सबात चाहिँ मानिसको निम्ति होइन, सबात दिन विश्राम दिन चाहिँ मानिसको निम्ति हो भनेर परमेश्वरको वचनमा हामीलाई सिकाउँदछ। बुझ्नु भएन? यो सबात, त्यो विश्राम दिन, 6 दिन काम गर्नुहोस्, तपाईँ मजाले गर्नुहोस्, मिलाएर गर्नुहोस्, फेरि एकदमै बोझ हुने गरी होइन, गाह्रो हुने गरी तपाईँले एकदमै यो त्यस्तो प्रकारले काम गरेर पनि परमेश्वर चाहनु। आमेन। तपाईँलाई समय दिनुभएको छ, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, कति घन्टा गर्ने तपाईँले? अब हाम्रो गाउँघरको परिवेश अनुसारले अलिकति झमक्कै रात पर्नेसम्म पनि गर्ने बेला छ, अझै 1 घन्टा बढी गर्नु पाए अझै फाइदा हुन्छ कि भन्ने नि हामीले सोध्छ। तर तपाईँलाई कसरी गर्दा सजिलो हुन्छ तपाईँको हातको कुरा। आमेन।
Yes.
तपाईँ मैटलो बालेर रातभरि गर्छु भनेर पाउनुहुन्छ, तपाईँको इच्छा कुरा हो। परमेश्वरले तपाईँलाई समय टाइम दिनुभएको छ। आमेन। आज मानिसको संसारमा धेरै मान्छेहरू यसरी अगाडि बढेको अवस्थामा चाहिँ परमेश्वरको सङ्गतिमा, परमेश्वरको उपस्थितिमा आयो भने चाहिँ तपाईँले मैले धेरै कुराहरू अनुभव गर्न सक्छौँ, सिक्न सक्छौँ, धेरै कुरा बुझ्न सक्छौँ, जान्न सक्छौँ। अनि त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने हो। अनि शनिबार भनेको चाहिँ परमेश्वरले हाम्रो नेपाल अनुसारले छुट्याएको दिन हो। आमेन। तपाईँले यसरी विशेष प्रकारले बुझ्नुपर्छ। तपाईँ चर्च जाने कि नजाने, शनिबार हताश भएर एकदमै जान नपरे हुन्छ जस्तो को कोलाई लागेको थियो आज बिहान? भन्नुहोस् त, को कोलाई लागेको थियो?
होइन,
पक्कै पनि तपाईँको मनको कुरा चाहिँ प्रभुले देख्नुहुन्छ। मलाई त थाहा छैन, तपाईँले मेरो मनको कुरा तपाईँलाई थाहा छैन, तर परमेश्वरलाई चाहिँ सबै कुरा थाहा छ। तपाईँ जाने कि नजाने भनेर एकचोटि तपाईँले बिहान आज जाउँ कि नजाउँ भनेर तपाईँले सोध्नु भएको छ भने त्यो त परमेश्वर देख्नु भएको छ, होइन? सबै मान्छेलाई ढाक्न सक्ने गरी चाहिँ मानिसलाई बनाएकै छ जस्तो हेर्दाखेरि, होइन? ढाक्नै सक्ने गरी, झर्नै सक्ने गरी पनि बनाएकै जस्तो लाग्छ। तर हृदयको कुरा चाहिँ प्रभुले के भन्नुहुन्छ, तिम्रो हृदयको कुरा चाहिँ म जान्दछु।
Yes, hallelujah.
आमेन। तपाईँ घरमा तपाईँ सोध्दै गर्दा, बस्दै गर्दा, धर्किँदै गर्दा, आज बिहान उठ्दै गर्दा चर्च जाने हो कि सङ्गति जाने हो कि अथवा काम गर्न जाने हो कि मेला जाने हो कि कता काममा जाने हो कि के गर्ने भनेर तपाईँको सोध्नु भएको कुरा चाहिँ परमेश्वरलाई थाहा छ। आमेन।
Yes.
यो दिन चाहिँ तपाईँको निम्ति कामको निम्ति होइन, मेलाको निम्ति होइन, भेलाको निम्ति होइन, कुनै कुराहरू गर्ने बेलाको निम्ति होइन। यो चाहिँ परमेश्वरको आशिषको निम्ति, यो चाहिँ सङ्गति हो, यो चाहिँ शनिबार हो। आमेन।
Amen.
यो चाहिँ शनिबार हो। परमेश्वरले भन्नुभयो सातौँ दिनमा चाहिँ म के गर्छु रे? सातौँ दिनलाई के दिन्छु रे? विश्राम दिन हो, आशिष दिँदछु। आमेन। आशिष दिनुभयो। आशिष चाहिँ तपाईँले सङ्गतिमा सातौँ दिनलाई चाहिँ प्रभुले एउटा आशिष दिनुभयो। तपाईँ आशिष चाहिँ खेतमा खोज्दै हुनुहुन्छ, होइन? मेलामा खोज्दै हुनुहुन्छ, भेलामा खोज्दै हुनुहुन्छ तपाईँ, तर सङ्गति चाहिँ परमेश्वरको उपस्थितिमा छ। आमेन।
Yes, hallelujah.
आशिष चाहिँ परमेश्वरको उपस्थितिमा छ। आमेन।
Amen.
शनिबारको दिनलाई चाहिँ परमेश्वरले विशेष प्रकारले आशिष दिनुभएको छ। अनि त्यो कुरा चाहिँ तपाईँहरू मैले परमेश्वरको वचनबाट विश्वास गर्नुपर्छ। तपाईँ मैले परमेश्वरको वचनबाट त्यो कुरालाई चाहिँ तपाईँले आशिषलाई लिन सक्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ।
होइन? अहिले धेरै मान्छेहरू आजको देशको परिस्थितिले गर्दा धेरै मानिसहरू सङ्गतिबाट भागिरहेको छ। यो समयमा तपाईँहरू सङ्गतिबाट भाग्ने होइन, सङ्गतिमा जाग्ने बेला हो। आमेन।
आमेन।
सङ्गतिबाट भाग्ने होइन, सङ्गतिमा जाग्ने बेला हो। आज म सङ्गति जानुपर्छ, यो विश्राम दिन हो, परमेश्वरले दिनुभएको आशिषको दिन हो भनेर तपाईँले हृदयदेखि स्वीकार गर्नुपर्छ। अनि त्यो स्वीकारमा चाहिँ परमेश्वरले आशिषित गर्नुहुन्छ। आमेन।
आमेन।
कतिजनालाई आज सङ्गति आउँदा आउँदै केही भएको छैन, केही परिवर्तनै छैन, केही आशिषै छैन, कति जाने, जहिले पनि त्यही भजन, त्यही कोरस, त्यही वचन, त्यही येशू परमेश्वरको बारेमा बोल्ने भनेर मान्छेहरू चाहिँ भागिरहेको अवस्था छ। त्यो होइन, त्यो तपाईँको गलत सोच विचारमा आइरहेको छ। कतै तपाईँलाई शैतानले तपाईँलाई त्यो विभिन्न प्रकारको कुराहरू तपाईँको हृदयमा राखिदिनु भएको छ, तर परमेश्वरले चाहिँ यो सङ्गतिमा चाहिँ आशिष दिनुभएको छ। आमेन।
आमेन।
आज परमेश्वरले तपाईँहरू मेरो निम्ति परमेश्वरसँग एउटा शनिबारको सङ्गति गर्नु भनेको चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टसँग सङ्गति गर्नु। आमेन। पुत्र र येशू ख्रीष्ट र परमेश्वरसँगको सङ्गति गर्नु हामीले अरूसँग होइन, हाम्रो जीवित परमेश्वरसँग सङ्गति गर्नु हो। अनि तपाईँ परमेश्वरको सङ्गतिबाट चाहिँ भाग्ने भन्दा पनि जाग्ने बेला आएको छ यो दिन। आज धेरै चर्चहरूमा धेरै मण्डलीहरू सङ्गतिबाट चाहिँ टाढा भएको अवस्थाहरू छ। यो संसारलाई हेरिरहेको छ, संसार एकदमै डरलाग्दो अवस्थाहरू छ। तर तपाईँ र मैले सङ्गति विशेष प्रकारले बुझ्नुपर्छ। सङ्गति जाने कुरामा चाहिँ तपाईँले मैले निर्णय गर्ने होइन, बुझ्नुभयो? सङ्गति जाने तपाईँको निर्णय होइन, यो परमेश्वरको निर्णय हुन दिनुपर्छ। आमेन। परमेश्वरको निर्णय, तपाईँ कहाँ जाने कहाँ नजाने भन्ने कुरा तपाईँ निर्णय गर्न सक्नुहुन्छ, तर शनिबारको जुन सङ्गति छ त्यो सङ्गति चाहिँ परमेश्वरको निर्णय हो। तिमीहरू चाहिँ विश्राम दिन पालन गर्नुपर्छ, विश्राम दिनलाई बिथोलो नपार भनेर परमेश्वरले आज्ञा गर्नुभएको छ। अनि त्यो निर्णय तपाईँले म जाने नजाने, आज म सङ्गति न तपाईँले निर्णय गर्ने होइन, परमेश्वरले तपाईँलाई आज्ञा गर्नुभएको छ सङ्गति चाहिँ गर्नुपर्छ, विश्राम दिन चाहिँ पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँलाई भन्नुभएको छ। आमेन। परमेश्वरले व्यवस्था गर्नुभएको छ, 6 दिन काम गर्नु, एक दिन चाहिँ विश्राम गर्नु। 6 दिन के गर्नु? काम गर्नु, अनि सातौँ दिन चाहिँ विश्राम गर्नु। उहाँको व्यवस्था हो, उहाँको कानुन हो, उहाँको आज्ञा हो, उहाँको इच्छा हो। तपाईँले मैले इच्छा बनाउने, तपाईँले मैले निर्णय गर्ने, तपाईँले मैले फेरि कानुन बनाउने होइन। उहाँको व्यवस्थाले भन्छ सङ्गतिमा चाहिँ तपाईँ भेला हुने, विश्राम दिन चाहिँ पालन गर्ने कुराहरू। अनि हामीले चाहिँ कुराहरूमा थप्ने घटाउने कुराहरू गर्दैछौँ भने तपाईँले म सङ्गतिबाट भाग्दैछौँ। तपाईँले मैले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँले यसो हेर्दाखेरि तपाईँले म यो व्यवहारिक कुराहरूमा तपाईँको के कुराहरू मैले नै भोगेको कुरा तपाईँलाई भन्न चाहन्छु। अनि यहाँनिर तपाईँले म यो टाइम तपाईँले पनि ध्यान दिनुपर्ने हुन्छ। सङ्गतिमा तपाईँले आउने मन हुनुपर्छ, तपाईँको एउटामा एकदम तयारी पनि हुनुपर्छ। यसो हेर्दा मैले मेरो परिवारलाई यसो ठुलो बनाउनु खोजेको होइन। मेरो श्रीमतीले चाहिँ के गर्नुहुन्छ भने शुक्रबार सबै कुराहरू मिलाउनुहुन्छ। शुक्रबार मिलाउनु भनेको चाहिँ शुक्रबार बेलुका नै कुन कपडा लगाएर जाने, कुन लाउने, कुन जाने, के गर्ने भन्ने कुराहरू उहाँले मिलाउनुहुन्छ। बिहान टक्क त्यो लुगा लाउने हो, शनिबार जाने हो। तपाईँले प्रमाण पनि देखाउँछ, मुखले भन्यो भने चाहिँ मिल्दैन होला। यहाँ हेर्नुहोस् त, यो मेरो श्रीमतीले यो छोराहरूको दुईजनाको कपडा अनि त्यहाँमाथि मोजा पनि मिलाइदिनु भएको छ। मलाई आज हिजोको दिनमा मलाई उहाँले कपडा यहाँ आउनुको लागि कपडा मिलाइदिनु भएको अनि दुईवटा सर्ट हालिदिनु भएको छ। कहिले म चाहिँ के गर्छु भने उहाँले एउटा सर्ट राखिदिनुहुन्छ, म अलिकति मलाई चोइसका फेरि अर्को छानेर लाउँछु कि त्यसमा म दुईवटा हालिदिनु भएको छ। यो र अर्को यो एउटा यहाँ यो कलर छ, अर्को एउटा यो सर्ट हो है। म चाहिँ यो लाउनु खोजेको थिएँ, यो ल्याएर जानु, यो ल्याएर जानु भन्दै थियो। अनि यो बाबु यहाँनिर बाबु दुवैको लुगाहरू चाहिँ उहाँले मिलाइदिनु भएको छ। हिजो बेलुका नै राति शुक्रबार नै शनिबार सङ्गति जानलाई उहाँले यो कुराहरू तयार गरिदिनु भयो। जहिले पनि अहिले मात्र होइन, मैले जहिले पनि यसरी हामी शनिबार जानको लागि चाहिँ शुक्रबारदेखि नै त्यो हृदय त्यो मन लिएर हामी तयार हुन्छौँ। आमेन। भोलि जाने नजाने त कुरै भएन, शुक्रबारदेखि नै हामी भोलि सङ्गति जान्छौँ भन्ने निर्णय चाहिँ यो मिलाइबाट थाहा हुन्छ। हामी कतै पनि जाँदैनौँ, किनभने सबै कुरा मिलिसकेको छ, लुगा निकालिसकेको छ, के ल्याएर जाने के नलाउने त्यो पनि कुरा भइसकेको छ, प्रार्थना भइसकेको, सबै कुरा भइसकेको छ। अब चाहिँ यो भइसकेपछि त अर्को निर्णय गर्ने कुरै आउँदैन। परमेश्वरले तपाईँले मैले जब तपाईँले म सङ्गतिको त्यो महत्त्वपूर्ण कुराहरू तपाईँले बुझ्नुभयो भने सङ्गतिले चाहिँ तपाईँलाई आशिषमय बनाउँछ। आमेन। तपाईँ आत्मिक रूपमा एउटा बलियो हुँदै जाने कुराहरूमा तपाईँलाई तयार गर्छ।
अनि यस्तै मैले मेरो श्रीमती जस्तो तपाईँले गर्नुपर्छ भन्ने कुरा र त्यो लुगा मिलायो भने सङ्गति नआउने, नमिलायो भने नआउने कुरा होइन। मैले भन्नु खोजेँ, तपाईँले पनि आज सङ्गति जान कुन लुगा लगाएर जाने हो, कुन क्रिम लगाएर जाने, तपाईँको निर्णय गर्न सक्छ होइन। कुन क्रिम लाउने, कुन लुगा लाउने, कुन काँटा लाउने, साडी लाउने कि फरिया लाउने होइन, कुन चाहिँ लाउने, आज प्यान्ट लाएर जाने कि सर्ट लाएर जाने कि कुन चाहिँ लाउने तपाईँले निर्णय गर्न पाउनुहुन्छ। तर शनिबारको बिहान तपाईँ चर्च जाने र नजाने भन्ने कुरा तपाईँले निर्णय गर्न पाउनुहुन्न। बुझ्नुभयो? तपाईँ लुगा चोइस गर्न पाउनुहुन्छ, तर तपाईँले शनिबारको बिहान चाहिँ अब चर्च नजाने भन्ने निर्णय चाहिँ तपाईँको पर्दैन। त्यो परमेश्वरलाई तपाईँले निर्णय हुन दिनुपर्छ। आमेन। उहाँसँग नजिक हुनुभयो भने चाहिँ त्यो निर्णय चाहिँ तपाईँलाई पवित्र आत्माले तपाईँको हृदय मनमा काम गर्नुहुन्छ। आमेन। तपाईँको तयारीपन त्यति धेरै चाहिँ आवश्यक छ। अब तपाईँले चर्च जानलाई विभिन्न प्रकारको कुराहरू गर्दै तपाईँ जान सक्नुहुन्छ। तपाईँले एउटा सङ्गतिमा एउटा आत्मिक रूपमा तयारी हुनुको लागि तपाईँको हृदय, तपाईँको मन, तपाईँको विचार, तपाईँको सोच तपाईँ राम्रो हुनुपर्छ। आज तपाईँको सबैको घर बनाउनु भएको छ। राम्रो घरको जग बलियो हुनुको लागि के के चाहिन्छ? राम्रो घरको जग बलियो हुनुको लागि के के चाहिन्छ? हामीले सङ्गतिमा एउटा बलियो जग स्थापना गर्छौँ। आमेन। तपाईँको जग नै राम्रोसँग बनेको छैन भने तपाईँको सङ्गतिमा त्यति ध्यान हुँदैन। विश्वासको जग तपाईँले बलियो बनाउनै पर्छ। अनि तपाईँले विश्वासको जग बलियो भने केही कुराले पनि तपाईँले बाइबलले भन्छ हराउन सक्दैन।
आमेन।
हामी बालुवामाथि जग बनाउँदै छैनौँ, चट्टानमाथि बसेका छौँ। आमेन। चट्टानमा बसेको मण्डली हो हामी, होइन? पत्रुसलाई परमेश्वरले भन्यो तिमी चट्टानमाथि बसेको मण्डली हो, म बालुवामा छु। आमेन। हामी सिर्फ त्यस्तो छैन। त्यसकारण तपाईँको एउटा साधारण रूपमा बुझ्ने हो भने एउटा जग बलियो भने, एउटा घरको जग बलियो भने बालुवा, सिमेन्ट, पानी, डन्डी होइन मिलेर मात्र जग बलियो हुन्छ। त्यतिकै हुन्छ? हुँदैन नि। तपाईँले चाहेर घर बनाउनु खोजेर तपाईँको मेटलहरू भएन भने त्यो घर बलियो हुँदैन। नेपाल सरकारले कति बाई कति चाहिँ ऊ बनाउनु पर्छ, सिमेन्ट मिसाउनु पर्छ, डट छत मिसाउनु, सबै कुराहरूको क्यालकुलेसन छ। त्यस्तै तपाईँको जीवनमा, तपाईँको जीवन आत्मिक रूपमा बलियो हुनलाई परमेश्वरसँगको प्रार्थना, आराधना, सङ्गति, वचनको आवश्यकता हुन्छ। आमेन। हरेक कुराको आवश्यकता हुन्छ। अनि किन आज मान्छे 6 वर्ष भयो, 15 वर्ष भयो, 10 वर्ष भयो, एउटा विश्वासको जग बलियो छैन, ढलपल ढलपल छ। शनिबार पनि बिहानसम्म पनि अब कहाँ जाने भने उसले निर्णय आफैले गरेर आउँछ। किनभने त्यो बिहान भनेको चाहिँ परमेश्वरमा अगाडि बढ्ने दिन हो, विश्रान्तिमा अगाडि बढ्ने दिन हो, सङ्गतिमा भेला हुने दिन हो। किनभने उसको जग बलियो नभएको कारणले गर्दा, विश्वास बलियो नभएको कारणले गर्दा, आराधना, सङ्गति, प्रार्थनामा ऊ बलियो नभएको कारणले गर्दा अनि उसको चाहिँ ठेगानै छैन, बिहान कहाँ जाने भनेर निर्णय गर्न सक्दैन। आज श्रीमतीहरूले एकदमै बुझिरहेको हुन्छ शनिबार चाहिँ चर्च जानुपर्छ, श्रीमानलाई मतलबै छैन। श्रीमानहरू चर्च जानुपर्छ भनेर बुझिरहेको हुन्छ, श्रीमतीलाई मतलबै छैन। जहाँ चाहिँ प्रार्थना छैन, सङ्गति छैन, परमेश्वरको इच्छा अनुसारले अगाडि बढ्ने कुरालाई, विश्राम सङ्गति भन्ने कुरालाई बुझेको छैन, जहाँ आराधनाको कुरालाई बुझेको छैन, त्यो मान्छेलाई सङ्गतिको महत्त्व हुँदैन। तपाईँले मैले विशेष प्रकारले एकदमै बुझ्नुपर्छ, परमेश्वरले तपाईँहरूलाई विशेष प्रकारले बनाउनु भएको छ उहाँको सङ्गति गर्नलाई। आमेन।
आमेन।
अनि उहाँको सङ्गतिबाट हामी अलग हुन मिल्दैन है। तपाईँ परमेश्वरको एउटा सङ्गतिमा चाहिँ सँगै रह्यौँ भने हामी जहिले पनि फल्दो फुल्दो वृद्धि आशिष भन्ने कुरा रहन्छ। आमेन। म तपाईँलाई एउटा कुरा गरेर देखाउन चाहन्छु। यूहन्ना 15 अध्याय, त्यहाँनिर एउटा रुखको बारेमा परमेश्वरले हामीलाई उदाहरण दिनुभएको छ व्यवहारिक कुरामा है। यूहन्नाको पुस्तक पल्टाउनुहोस् त, 15, यूहन्ना 4 र 6 पद कसले पढिदिनुहुन्छ? 15को, यूहन्ना 15।
ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्।
आमेन।
आमेन।
यस्तै होस् त भन्नुहुन्छ नि। यहाँ सुन्नुहोस् है, यो रुख हो, के हो? यो रुख हो, हाँगा हो, होइन?
रुखको हाँगा हो।
यो रुख हो। तर तपाईँ फल फलाउन चाहनुहुन्छ भने यहाँनिर भनेको अनुसार तपाईँ यो रुखसँग सम्बन्धित हुनुपर्छ। यदि तपाईँ आशिषित हुन चाहन्छ, यो रुखले यहाँनिर फल फलाउन चाहन्छ भने यो रुख चाहिँ, यो हाँगाहरू चाहिँ योसँग जोडिएको हुनुपर्छ, होइन? सबै कुरा जोडिएको हुनुपर्छ। यो अलग रह्यो भने सक्छ?
सक्दैन।
के हुन्छ? यो मर्छ।
मर्छ।
तपाईँ र म परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले आज परमेश्वरसँग अलग भएर म फल्न चाहन्छु, फुल्न चाहन्छु, वृद्धि हुन चाहन्छु, आशिषित हुन चाहन्छु, मेरो इच्छा यो छ त्यो छ भनेर तपाईँ कुरा गर्न सक्नुहुन्छ? सक्दैन। परमेश्वर त्यही भन्नुभयो, तिमीहरू यदि फल्न चाहन्छौ, आशिषित हुन चाहन्छौ, तपाईँहरू आशिषित भएको देख्न चाहन्छ भने परमेश्वरसँग जोडिएको हुनुपर्छ। आमेन।
Yes, hallelujah.
जोडिएको हुनुपर्छ चाहन्छ। यदि होइन भने तपाईँहरू मलाई यो अवस्थामा पुग्छ। यसमा के छ? यो मनपर्छ तपाईँलाई? यो र यो कति फरक छ?
पल्लो मनपर्छ।
यो फल त फुल्दछ, अझ राम्रो पाएर अझै फुल्छ यो, तर यो फुल्छ, यो फल्छ?
फुल्दैन, फल्दैन।
फल्दैन। कतै तपाईँले मेरो जीवन परमेश्वरमा नजोडेको कारण, सङ्गतिमा महत्त्व नबुझेको कारण यस्तो त भइरहेको छैन। यस्तो हुने हुने अवस्थामा कतिजना पुगिसकेको छ। कतिपय मण्डलीहरूमा आज मैले सङ्गतिको महत्त्वै बुझेको छैन। सङ्गति किन गर्ने, सङ्गति किन गर्ने भने आफू पनि स्वयं आशिषित हुनको लागि हो, वृद्धि हुन जानको लागि हो, फल फलाउनको लागि हो। यदि अलग भएर के गर्न आफैले सोच्यो विचार गर्यो भने चाहिँ यस्तो हुन्छ, उसले सोच्न त पाइयो, मलाई म फरक पर्दैन जस्तो उसले सोच्न पाइयो। तर तपाईँलाई म यदि परमेश्वरमा फल्न चाहन्छु, फुल्न चाहन्छु, आशिषित हुन चाहन्छु भने परमेश्वरसँग तपाईँले मेरो जोडिनुपर्छ। आमेन।
Yes, hallelujah.
हरेक विश्राम दिन, हरेक सङ्गति, तपाईँको आफ्नो घरमा पनि एउटा एक प्रकारको सङ्गति मण्डली स्थापना गर्नुपर्छ। आमेन।
आमेन।
कोठालाई तपाईँको ओछ्यानमा तपाईँ सुत्दै गर्दा, ढल्किँदै गर्दा पनि तपाईँले सङ्गति स्थापना गर्नुपर्छ।
Yes, hallelujah.
तपाईँ खेतमा जाँदै गर्दा पनि परमेश्वरसँग सङ्गति स्थापना गर्नुपर्छ। किन त्यो भनेको चाहिँ जोडिनु हो।
Yes, hallelujah.
अनि त्यहाँबाट मात्र तपाईँ फलिने, फुलिने, झाँगिने कुराहरू हुन्छ। परमेश्वरको कुरा त सुन्नै मन नलाग्ने, परमेश्वरसँग उपस्थितमा जानै मन नलाग्ने भयो भने चाहिँ तपाईँ बिस्तारै बिस्तारै सुक्दै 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 जान्छ। किरा पर्छ, प्वाल पर्छ, हामीरा पर्छ, अनि तपाईँको यो झर्छ, अनि सुक्छ, अनि यसको जमन मात्र काम हुन्छ। आज तपाईँ र मैले परमेश्वरको राज्यमा एउटा सङ्गतिको चाहिँ अति महत्त्वपूर्ण छ है। त्यसमा तपाईँलाई मात्र यो सङ्गति महत्त्वपूर्ण। फेरि यदि श्रीमती छ भने श्रीमानलाई महत्त्वपूर्ण छ, श्रीमान छ श्रीमतीलाई महत्त्वपूर्ण छ, त्यो सँगसँगै तपाईँको छोराछोरीलाई चाहिँ अति महत्त्वपूर्ण छ। तपाईँ चर्च आइराख्नु भएको छ, तपाईँको छोरा कहाँ गइराखेको छ? त्यो छोरा तपाईँको निम्ति ठुलो बाधक बन्न सक्छ। कतै सङ्गत बिग्रेर चुरोट खाने, ल्याप खाने, जङ्गलमा एकोरिने, तपाईँलाई जवाफ गर्ने, ती सबै कुरा चाहिँ परमेश्वरको सङ्गतिबाट टाढा जानुको परिणाम, सङ्गतिबाट भाग्नुको परिणाम हो। आज धेरै मण्डलीहरूले यो कुरा भोग्नु परेको छ। तपाईँले चाहेको एउटा तर अर्को भइराखेको छ। त्यो हुनुको कारण चाहिँ सङ्गतिबाट भाग्नु हो। तपाईँले रोक्ने काम गर्नुपर्छ, छेक्ने काम गर्नुपर्छ, तपाईँले परामर्श दिनुपर्छ। बाबु होइन, तिमी चर्च जानुपर्छ, तिमीले सिक्नुपर्छ, वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आज तिमी बाहिर जाने भने शनिबार हो, चर्च जाने हो भनेर उसलाई सिकाउनुपर्छ। आमेन।
आमेन।
यदि त्यसो होइन भने तपाईँले सोचेको जस्तो हुन सक्दैन। उसको जीवनमा धेरै ठुलो परीक्षा आउन सक्छ। स्कुलबाट जो सधैँ जाने मान्छे पास हुने हो, लगातार ध्यान दिने मान्छे पास हुने हो। तपाईँको छोराछोरीहरू जब स्कुलबाट भाग्छ, अन्ततिर खेल्छ, मसँग डाँडामा बसेर कुरा गर्छ, टाइम पास गर्छ, पब्जी खेल्छ, यस्तो भयो भने चाहिँ ऊ स्कुलबाट असफल हुन्छ। त्यस्तै हो परिणाम, तपाईँले सोचेको जस्तो हुन सक्दैन। स्कुल पनि ऊ लगातार जानै पर्छ, किनभने उसको पढ्नुपर्छ, उसले जाँच दिनुपर्छ, नम्बर ल्याउनुपर्छ, अर्को क्लासमा चढ्नुपर्छ। त्यसको लागि उसको स्कुल चाहिँ यसको लागि इम्पोर्टेन्ट हो। तपाईँले सङ्गति एकदमै तपाईँले मेरो जीवनमा एकदमै नभई नहुने कुराहरू छ। त्यसैले तपाईँले मैले सङ्गतिलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा लिनुपर्छ। सङ्गति भने यस्तो कुरा हो, तपाईँले सङ्गति परमेश्वर गर्नुभएपछि तपाईँसँग एन्ड्रोइड मोबाइल छ, तपाईँसँग ठुल्ठुलो मोबाइल छ, तपाईँको मोबाइल ठुलो छ, महँगो छ, राम्रो छ, के तपाईँले यो चार्ज गर्यो भने फरक पर्छ पर्दैन? पर्छ पर्दैन? तपाईँको हातमा मोबाइल छ, एन्ड्रोइड छ, संसार सबै कुरा यहाँबाट हेर्न सक्नुहुन्छ। तर तपाईँको मोबाइल जतिसुकै महँगो राम्रो भए पनि चार्ज गर्यो भने काम लाग्छ? सङ्गति तपाईँले तपाईँ परमेश्वरको उपस्थितिमा विश्राम दिनमा आएर सङ्गति गर्नु चाहिँ तपाईँहरूमा चार्ज हुन्छ, एक्टिभ हुन्छौँ हामी, एकदमै चाहेको जस्तो तपाईँले एकदमै एक्सप्रेस गर्न सक्छौँ, स्वतन्त्र हुन्छौँ, छुटकारा हुन्छौँ, चङ्गाइ हुन्छौँ।
Yes, yes, hallelujah. Yes, hallelujah.
तपाईँमा भित्र आत्मिक रूपमा तपाईँ सङ्गतिमा तपाईँ आउनु भएन भने तपाईँको भुँडी ठुलो होला, तपाईँको टाउको ठुलो होला, पाखुरा ठुलो होला, खुट्टा ठुलो होला, केही फरक पर्दैन त्यसले। यो मोबाइल महँगै छ अहिले, राम्रै छ, यो धेरैवटा कुरा गर्न सकिन्छ, तर यसमा चार्ज भएन भने जतिसुकै ठुलो भने के फरक पर्दैन पार्छ? यसमा परमेश्वरको उपस्थित जानु चार्ज पनि हो,
Yes, hallelujah.
Charge पनि हुनुपर्छ। तपाईँ बेला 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 मोबाइललाई चार्ज गर्नुपर्छ। अनि सानोलाई पनि ठुलोलाई नपर्ने होइन, ठुल्ठुलो मन मेरो त्यहाँ पनि छ, सानो मोबाइललाई चार्जै गर्नुपर्छ।
जब तपाईँ सानो भएर ठुलो भएर होइन होइन, सबैलाई चार्ज हुन जरुरी छ। त्यसमा परमेश्वरको वचन, परमेश्वरको सङ्गतिमा तपाईँ र म पनि चार्ज हुँदै जानुपर्छ। आमेन।
आमेन।
धेरैजनाले आज सङ्गतिको महत्त्वलाई बिर्सिरहेको छ। सङ्गतिमा चाहिँ तपाईँहरूमा चार्ज हुनुपर्छ, किनभने संसार यसरी बनेको छ। आमेन।
आमेन।
अनि सङ्गति यदि भएन भने चाहिँ तपाईँहरूको विश्वासको धरातल फरक हुन्छ। म पटक पटक भन्ने गर्छु, तपाईँ चाहिँ चर्च सङ्गतिमा श्रीमती आएको छ, तर श्रीमान आएको छैन भने धरातल फरक हुन्छ, विश्वासमा फरक हुन्छ। यो गरौँ भन्दा यो नगरौँ, चर्चमा जाउँ, आज सङ्गति गरौँ, प्रार्थना गरौँ, आज यस्तो हुँदैछ, कार्यक्रम हुँदैछ, हामी पनि केही सहायता गरौँ भने होइन होइन पर्दैन पर्दैन भनिहाल्छ। त्यो धरातल फरक भएको। जसरी श्रीमतीलाई परमेश्वर नजिक ऊ सङ्गति भएको कारणले चिनेको छ, त्यसरी अरूले चिनेको छैन। आमेन। मोसा परमेश्वरको उपस्थितिमा जाँदा जस्तो सुकै परिस्थिति आए पनि मोसाले परमेश्वरलाई छोडेन। जो परमेश्वरको उपस्थितिमा जान सक्ने उनीहरूले अर्कै कुरा सोच्यो नि, परमेश्वर टाढा भयो नि, निर्णय अर्कै मूर्ति पूजातिर उनीहरू लाग्यो नि।
आमेन।
हो, त्यही हो सङ्गतिमा धरातल फरक हुन्छ। त अयुब र श्रीमती होइन, श्री अयुबलाई होइन,
हननिया
होइन, अयुबको परीक्षाको कुरा गर्दैछु म। जब श्रीमतीले के भन्यो, सरापेर मर, अझै निष्ठामा वान हुने, अझै प्रार्थना गर्ने, अझै सङ्गति गर्ने।
आयुब
त्यस्तो बेलामा त अयुबले त घोडा टेकेर प्रभु भनेर प्रार्थना गरेको छ, धन्यवाद चढाएको छ। तर त्यो समयमा श्रीमतीले चाहिँ के भनेको छ, सरापेर मर। दुःख आउँदा पनि अझै सहन सक्नु, किनभने उसको धरातल फरक। अयुबले जस्तै उसको श्रीमतीले पनि चिनेको भए कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो त्यतिखेर, कति राम्रो असल हुन्थ्यो, नाम पनि बस्थ्यो। तर श्रीमतीले त्यतिखेर चाहिँ त्यो सङ्गति गर्नु र नगर्नु त्यो धरातल फरक भएको। आज धेरै मण्डलीहरूमा श्रीमती एकदमै जागृति छ, श्रीमान गए पनि हुन्छ नगए पनि हुन्छ भन्ने प्रकारले बुझेको छ। श्रीमान एकदमै जागृत छ, श्रीमतीले गए पनि हुन्छ नगए पनि भन्ने बुझेको छ। त्यसमा आज यो मण्डलीमा आउँदै गर्दा पनि मेरो श्रीमती काम गर्न जाओस् म चाहिँ आउँछु, मेरो श्रीमान चाहिँ काम गर्छ म चाहिँ आउँछु भन्ने कुरा तपाईँले निर्णय बनेको छ। त त्यो निर्णय तपाईँले गर्ने होइन कि परमेश्वरको आत्मालाई निर्णय गर्ने मौका दिनुपर्छ। आमेन।
आमेन।
परमेश्वरको इच्छा अनुसारले निर्णय गर्ने मौका चाहिँ गर्नुपर्छ, होइन? तपाईँ बिमारी भयो, समस्या भयो भने तपाईँ कहाँ जानुहुन्छ?
हस्पिटल
कहाँ जानुहुन्छ? शारीरिक रूपमा उपचारको लागि हस्पिटल जानुहुन्छ। त तपाईँलाई गाह्रो समस्या तपाईँ कहाँ जाने? आत्मिक रूपमा कहाँ जाने?
प्रार्थना गर्ने मण्डलीमा।
प्रार्थना, सङ्गति, मण्डली जाने हो। आमेन। अनि मण्डली नै नआइकन कुनामा बसेर अब तपाईँले एकदम आफ्नै यो मनोवैज्ञानिक कुरा सोचेर बस्यो भने हुन्छ?
आमेन।
हुँदैन। परमेश्वर सङ्गति गर्नु पर्यो, परमेश्वरको उपस्थितिमा जानु पर्यो, परमेश्वरको इच्छा अनुसारले परमेश्वरको महिमाको निम्ति तपाईँले मैले सँगै बसेर प्रार्थना गर्ने एउटा सङ्गतिमा जाने बारेमा सोच्नु पर्यो। एउटा ओलम्पिक युकेमा एउटा म्याराथन दौड, एउटा ओलम्पिक एकदमै खेलाडी, टप खेलाडी होइन, उहाँको फोटो मसँग यहाँनिर छ, म तपाईँलाई देखाउँछु। उहाँले केसम्म बलिदान गर्नुभयो भने यहाँ सुन्नुहोस् है,
सुनेर मात्र भएन नि त, ध्यान हुनु पर्यो।
ऊ यो ओलम्पिक खेलाडी हो यो। अनि उसले कतिसम्म बलिदान गर्यो भने म्याराथन कोच 1 स्टेप 2 स्टेप गरेर पहिलो दोस्रो तेस्रो हुँदै सिलेक्ट सिलेक्ट हुँदैन। अनि एक दिन चाहिँ त्यो लास्ट स्टेपमा चाहिँ शनिबारै परेछ। उसले त्यो बेलामा भाग पनि लिएन कि उसले त्यहाँ नाम पनि थियो, दाम पनि थियो, काम पनि थियो, ऊ फर्स्टै हुन्थ्यो। उसको कलिङ, उसको बोलावट चाहिँ रनिङ नै गर्ने हो भन्छ उसले। उसले त्यसो भन्छ अरे, मेरो कलिङ चाहिँ रनिङ कुरा, म दौडेर चाहिँ परमेश्वरको महिमा गर्न चाहन्छु भन्ने व्यक्ति हो। किनभने परमेश्वरले त्यो प्रकारको वरदान, त्यो प्रकारको क्षमता, त्यो कलिङ उसलाई दिएको छ। म रनिङ गरेर नै परमेश्वरको महिमा गर्न चाहन्छु भन्ने व्यक्ति हो। जब उसले त्यो सिलेक्ट हुँदै गयो अनि फाइनलको दिनमा चाहिँ शनिबार अथवा आइतबार परेछ, अनि उसले चाहिँ के भन्यो, म यो पटक नै फाइनलमा भाग लिन सक्दिनँ, किनभने मलाई नाम दाम इज्जत वाह वाह भन्दा पनि हुन्छ नि, जितेपछि ताली बजाएर वाह वाह भन्यो। अनि उसले चाहिँ त्यो भाग नलियो। अर्को नेक्स्ट टाइममा चाहिँ आउँदाखेरि चाहिँ फर्स्ट भयो। आमेन।
आमेन।
त्यति धेरै बलिदान उसको थियो। तपाईँमा त्यो निर्णयमा आइपुग्यो भने के गर्छौँ? ए यहाँनिर त हामीलाई त सानो सानो कुराले पनि यताउता धरपड गरिदिन्छ, निर्णय गर्न गाह्रो हुन्छ हामीलाई। अनि विश्राम दिन परमेश्वरको सङ्गति, शनिबारको दिन विश्रामको दिन चाहिँ प्रभुको आज्ञा उसले चाहिँ त्यसरी पालन गरेको कुराहरू हामी देख्छौँ। अनि एउटा ओलम्पिक म्याराथन दौडको व्यक्तिले पनि त्यस्तो प्रकारको एउटा आफ्नै मनोगति निर्णय गर्न सकेन कि परमेश्वरको निम्ति त्यो कुरा गर्छ। तपाईँ र मलाई बिहामा एउटा निमन्त्रण आउँछ, आउँछ आउँदैन?
आउँछ।
बिहामा के आउँछ? निमन्त्रण आउँछ। दुई खालको निमन्त्रण आउँछ। कस्तो कस्तो खालको आउँछ? एउटा के भनेर आउँछ? त्यस्तो हुन्छ हुँदैन तपाईँको? नेवारहरूको चाहिँ एउटा चुलै भन्ने आउँछ, चुलै आउँछ, त्यस्तो आउँछ, चुलो निम्ति आउँछ।
चुलाइने।
एउटा चाहिँ साधारण यो कार्ड हो, यो विवाहको कार्ड हो, कुनै पास्टरहरूले मलाई पठाएको कार्ड हो, होइन? अनि एउटा चुलै निम्तो भनेर आउँछ, एउटा चाहिँ आए पनि हुन्छ नआए पनि हुन्छ भन्ने निम्तो आउँछ। स्पेसल होइन त्यो।
त्यस्तो पनि हुन्छ।
परमेश्वरको प्रेम पत्रमा चाहिँ तपाईँ चाहिँ सबैलाई परमेश्वरले चुलै निम्तो दिनुहुन्छ शनिबार। आमेन।
आमेन।
परमेश्वरले तपाईँलाई आए पनि हुन्छ नआए पनि हुन्छ भन्ने खालको निमन्त्रणा पठाउनु भएको छैन। शनिबार भने विशेष गरी चुलै निम्तो सबैलाई, छोरालाई पनि छोरीलाई पनि स्पेसल पर्सनल हो तपाईँ, मेरो पर्सनल व्यक्ति हो तपाईँ, मेरो हृदयको मुटु हो, टुक्रा हो, मेरो छोरा हो, मेरो छोरी हो, स्पेसलमा तिमीलाई चाहिँ चुलै निम्तो छ है भनेर परमेश्वरले भन्नुभएको छ।
Yes,
आमेन।
हालेलुया, हालेलुया।
तपाईँ हुन्छ नि अप्ठ्यारो हुन्छ नि, तपाईँकै आफ्नै मान्छेको विवाह भने तपाईँ गयो भने के हुन्छ, भोलि के भन्छ भन्ने तपाईँलाई डर हुन्छ। अब भेट्यो भने पनि कस्तो अप्ठ्यारो हुन्छ, तपाईँ जानै पर्छ भनेर तपाईँलाई यता होइन, तपाईँलाई त्यो हृदय तयार हुन्छ। त्यस्तै खालको चुलै निम्तो सबैलाई परमेश्वरले भन्नुभएको छ। आमेन।
आमेन।
यो गए पनि हुने नगए पनि होइन, ए मेरोमा त आयो म नजाने होइन, अब आज मसँग यो समस्या नै नजाने भन्ने तपाईँले भन्नु पाउनु। तपाईँले चुलै निम्तो स्पेसल तपाईँलाई त्यो निम्तो आयो भने चाहिँ तपाईँ चाहिँ जसरी पनि तयार गरेर तपाईँ जानुपर्ने हुन्छ। अघि भन्नुहोस् त, तपाईँले मलाई चाहिँ परमेश्वरले एउटा चुलै निम्तो पठाउनु भएको छ, चुलै निम्तो छ उहाँको।
आमेन।
तपाईँले मलाई यो गए पनि हुने नगए पनि हुने खालको निम्तो उहाँले हामीले पठाउनु भएको छैन। परमेश्वरले प्रेम पत्र, उहाँको वचन हाम्रो प्रेम पत्र हो। त्यो पत्रमा चाहिँ तपाईँले मलाई चुलै निम्ति, सधैँको निम्ति, विश्रान्तिको निम्ति उहाँले चाहिँ तपाईँले मलाई निमन्त्रणा गर्नुभएको छ। आमेन। त्यो निमन्त्रणा तपाईँले मैले चाहिँ त्यो कुराहरू बुझ्नुपर्छ, नत्र भने चाहिँ धेरै मानिसहरूले अनि त्यो चाहिँ सबै परिवारलाई परमेश्वरले पठाउनु भएको छ।
आमेन।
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 कतिचोटि चाहिँ यहाँनिर चाहिँ के हुँदछ भने सङ्गतिमा चाहिँ केही कुराहरू पाउने अथवा फाइदा हुने मात्र कुरा होइन, सधैँ एकै नासको विचार गर्नुपर्छ। सङ्गतिलाई चाहिँ के कुराहरू फाइदा हुने, राम्रो हुने, नाफा हुने, त्यहाँ के त्यो कुराहरू त्यस्तो खालको मात्र विचार गर्नुपर्छ। परमेश्वरको उपस्थितिमा हामी चाहिँ बजारमा सामान किन्न गएको जस्तो विचार गर्नु हुँदैन। चर्चमा सङ्गतिलाई फाइदा हुने कुरा मात्र चर्च जाने, फाइदा भएन नजाने, त्यो बजारको किनमेल गर्ने बजार होइन। सङ्गति चाहिँ परमेश्वरको उपस्थिति गर्ने ठाउँ। आमेन।
आमेन।
थाहा छ तपाईँलाई, तपाईँ गाडी अहिले हाम्रो पहिलो सुविधा थिएन, टिस्टुङको ठाउँबाट गाडीमा चढेर काउली बोक, गाडीमा चढ्दाखेरि काउली बोकेर खल खल पसिना निकालेर फु गरेर यो एकदमै गाह्रो गरेर कलङ्की कालमाटीमा भारी बोकेर जान्छ मान्छेहरू। थाहा छ गाडी नभएको बेला केही समय अस्ति गाडी पनि रोकेको थियो त्यतिखेर। तर सङ्गतिमा हात हलाउँदै सुकिलो हुँदै राम्रो लुगा लाउँदै हात हलाउँदै आउनु पनि मान्छे आउनु चाहँदैन, तर 100 किलोको भारी बोकेर फु फु गरेर डाँडा चढेर कालमाटी आउन सक्छ मान्छे, यहाँ चर्चमा आउनु सक्दैन फेरि, किनभने भ्यालु बुझेन चर्च। भारी बोकेर कालमाटी जाँदा पैसा पाउँछ नि, चर्चमा त पैसा पाउँदैन भनेर नआएको हो नि त, भ्यालु नबुझेर। 100 किलो भारी फु फु डाँडामा बिस्तारै अब त्यस्तो सही होइन 50-75 किलो भारी बोकेर तपाईँले बजार जान सक्नुहुन्छ। तर शनिबार चर्च हात हल्लाएर होइन टक्कसँग चाहिँ लुगा चिटिक्क लाएर कपाल कोरेर राम्रो बनेर चर्च आउन सक्दैन, किनभने भ्यालु बुझेन। सङ्गतिको परमेश्वरको उपस्थिति हुने ठाउँ भन्ने कुरा चाहिँ बुझेन। कहिले आमा बुवाहरू बुढा भयो यता त भन्छन्, आज त्यहाँ भट्टा बाँड्ने छ भन्यो भने त्यो आमाहरू बाह्र ठाउँमा बसेर भए त्यो पैसा लिन जान्छ, तर चर्च आउनलाई अलिक गाह्रो हुन्छ, किन पैसा छ नि त त्यहाँ, चर्चमा पैसा छैन। आज मान्छेले चाहिँ संसारको सङ्गतिलाई परमेश्वरको उपस्थितिलाई चाहिँ पैसासँग चाहिँ तुलना गरेको अवस्थाहरू छ। पैसा छैन, पैसाले के पाउँछ त्यहाँ गएर? आज त्यसलाई भन्यो भने सबैजना चर्चबाट भाग्दैछ, तर परमेश्वरमा जाग्ने बेला हो। आमेन।
आमेन।
परमेश्वरमा जाग्ने बेला हो। परमेश्वरको उपस्थितिबाट तपाईँ र म भाग्न मिल्दैन। प्रभुकोलाई त्यसै संसारको बजार जस्तो, स्मारक जस्तो, पसल जस्तो, होटल जस्तो ठान्ने होइन। यहाँ आज धेरै मान्छेले रमाइलो भएको, आनन्द भएको, खान पाउनु भएको, लाउनु पाउनु भएको भनेर चर्चलाई यसरी विचार गरेर मान्छेहरू चर्चमा भाग्दैछ। तर यो ठाउँ चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ, जहाँ चाहिँ परमेश्वरले सित्तैमा पायो सित्तैमा लिऊ देऊ भन्नुहुन्छ उहाँ। आमेन।
आमेन।
उहाँको उपस्थितिमा चाहिँ तपाईँ धेरैचोटि विचार गर्नुहोस् त, परमेश्वरमा आउने मानिस र परमेश्वरमा नआउने मानिस धेरै फरक छ। हेर्दा अलिकति विचार गर्दा तपाईँ गाउँघर छर छिमेकीमा हेर्दाखेरि उनीहरू नै सुकिलो मुकिलो, उनीहरू नै लागेको छ, उनीहरू नै खाएको छ, उनीहरू नै दौडेको छ, देख्दै त्यस्तो लाग्छ तपाईँलाई। तर कता कता चाहिँ तिनीहरूको मनमा पटक पटक पीडाले घोचिराखेको हुन्छ, घोचेको छ तपाईँले देख्दैन। दौडेको, परिश्रम गरेको, मिहिनेत गरेको, बिहान उठेदेखि बेलुकासम्म पैसा पछाडि भागेको भागे, तर हो यसो हेर्दाखेरि तपाईँको यस्तो हुनसक्छ, तर भित्र चाहिँ उनीहरूको घोचेको घोचेको छ। तपाईँ र मेरो प्रभुमा आशा छ, भरोसा छ, विश्वास छ, सन्तुष्टि छ।
Yes.
आमेन।
Amen.
तपाईँ र मलाई एउटा यहाँ भन्नुभएको छ नि, हे सबै थाके बोझले दबेका म तिमीलाई के दिन्छु? विश्राम दिनेछु। आमेन।
Amen.
बोझले दबेको थाकेको यदि म कहाँ आऊ, म तिमीलाई चाहिँ विश्राम दिन्छु, हाम्रो प्रभुले भनेको छ।
Yes, hallelujah.
आमेन। तपाईँ विश्राम गर्न चाहिँ कहाँ जाँदै हुनुहुन्छ? धेरैजना मान्छेहरू चौतारीको विश्राम खोजिराखेको हुन्छ। कहिलेकाहीँ फ्रेस मोड गर्नलाई एकान्तमा जानु ठिकै कुरा होला, तर धेरै मान्छेहरू खोलाको छेउतिर, डाँडातिर, किनारतिर, एकान्ततिर, तर विश्राम चाहिँ परमेश्वरमा पाउँछ। आमेन।
Yes, hallelujah.
आमेन।
आनन्द शान्ति भन्ने कुरा चाहिँ परमेश्वरमा मात्र पाउँछ। अनि तपाईँले त्यो कुराहरू चौतारीमा खोजेर चाहिँ त्यो पाउँदैन। आमेन। तपाईँ मण्डलीप्रति, चर्चप्रति तपाईँको शङ्का छ भने तपाईँ सङ्गतिमा भेला हुन सक्दैन। तपाईँ स्पष्ट हुनु पर्यो। तपाईँलाई धेरै कुराहरू मनमा, मनोगिन्ती कुराहरू मनमा के के आउँछ, के के आउँछ होइन? एउटा व्यक्तिको बारे अर्को व्यक्तिको बारे मनमा के के आउँछ, एउटा सेवकाई गर्ने सेवकाई नगर्ने विभिन्न प्रकारको मनमा मनोगिन्ती कुराहरू मनमा कुराहरू खेल्छ। तपाईँले सन्चैसँग भ्रमात्मक छ तपाईँ भने तपाईँले चर्चमा अगाडि सङ्गति गर्न तपाईँलाई बाधा हुन्छ। तपाईँ स्पष्ट हुनुहोस्, यो चाहिँ परमेश्वर राज्य हो। परमेश्वरमा इमान्दारी, उहाँको विश्वासमा, उहाँको कुरामा तपाईँ र म इमान्दारी हुनु पर्यो। अनि तपाईँ सङ्गतिमा आउनुको लागि अरू कुरा एउटा चाहिँ के त छ भने मेरो पनि केही जिम्मेवारी छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। आमेन।
आमेन।
मण्डलीमा आउनु चाहिँ तपाईँलाई मेरो पनि जिम्मेवारी छ है, मैले पनि के गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु भने तपाईँले सङ्गतिमा आउनु मनपर्छ। आमेन।
Yes, hallelujah.
कतिचोटि मण्डलीमा वचन कहिले सिद्धिन्छ, वचन कहिले सिद्धिन्छ, कहिले हाम्रोतिर त्यस्तो हुन्छ। वचन अन्तिम आशिषको प्रार्थना हुन्छ, कहिले म काम परेर उतातिर घरतिर गएर फेरि कसैलाई पुऱ्याएर फर्कनु, त्यहाँ आशिषको प्रार्थना सुनेर बाटोतिर मान्छे खैर भेटिन्छ क्या धेरैजना। उनीहरू छिटो छिटो क्या कहिले सिद्धिन्छ भनेर मान्छेले त्यसरी विचार गरेको छ। हतार छ, हताश लिएर आएको छ, काम छ, एकदमै आएर सङ्गति आउने एउटा जिम्मेवारी। अनि सङ्गति भनेको चाहिँ एकलाई निर्माण गर्ने हो, उत्साह दिने हो, सान्त्वना दिने हो, उसको समस्या के हो बुझिदिने हो। के छ दाइ, के छ दिदी, के छ बहिनी, सन्चै हुन्छ, राम्रै हुनुहुन्छ, अनि अस्ति शनिबार तपाईँ आउनु भएन, के समस्या थियो कि, के गाह्रो थियो कि, यसरी भन्ने हो। किन नआएको अस्ति शनिबार, आउनु पर्दैन, तिमी त विश्वासी नै होइन भन्ने होइन। फेरि यस्तो पनि विश्वासी हुन्छ, हिजो पनि आएन, अस्ति पनि आएन, पर्सि पनि आएन भनेर यसरी भन्ने होइन। के छ समस्या, के गाह्रो भयो तपाईँलाई, के सहायता गर्नुपर्ने छ, के अप्ठ्यारो थियो, उसले भन्छ नि त, बिल बिस्तार लाउँछ, मलाई काम थियो, मेलामा गएको थिएँ, यस्तो ठिकै छ, अब तपाईँ अर्कोचोटिदेखि आउनु राम्रो हुन्छ भन्नु र अब नआउनु तपाईँ, 5 दिन भइसक्यो, 5 चोटि भइसक्यो शनिबार नआएको तपाईँ, अब नआउनु, अब तपाईँ हाम्रो विश्वासी होइन भन्ने खालको कुरा चाहिँ तपाईँ नगर्नु। यसले चाहिँ राम्रो ल्याउनु पर्छ। किन आउनु भएन? तपाईँ निर्माण गर्ने ठाउँ, बनाउने ठाउँ, सुधार गर्ने ठाउँ, तपाईँले इन्करेज गर्ने, निर्माण गर्ने, एउटा आत्मामा तयार गर्ने ठाउँ। तपाईँ अब आउनुहुन्छ, बस्नुहुन्छ, कहिले वचन सिद्धिन्छ जान्छु भनेर तपाईँ यहाँनिर आइरहनु भएको तपाईँको मनमा ठिक ठाउँ छैन। आज शनिबार हो, चर्च जाने हो, सबसँग हात मिलाउने, के छ कस्तो छ भने सकेसम्म त्यस्तो गरेको धेरै राम्रो हो त। कति नत्र गाह्रो छ, ए मलाई उसले वास्ता गर्दैन, उसले वास्ता के जानु चर्चमा, होइन कोही बोल्दैन भनेर त्यस्तो प्रकारको अवस्थामा पनि तपाईँले मेरो मण्डलीहरू अगाडि बढिरहेको अवस्था छ। तपाईँ र मलाई परमेश्वर राज्य र धार्मिकतामा चाहिँ तपाईँ र म चाहिँ अगाडि बढ्नुपर्छ। अनि यहाँनिर भन्छ, यो हिब्रूको पुस्तकमा जाउँ त हामी 10 अध्याय, हिब्रूको पुस्तक 10 अध्याय 24 र 25 मा चाहिँ छ होला, कसरी पढ्नु भने पढ्नुहोस् है।
हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ।
आमेन, आमेन। के बुझ्नु भएको छ? परमेश्वरको वचन चाहिँ सुन्ने मात्र होइन, सुनेर आफूले पनि धोका दिने भन्छ क्या।
मलाई यो पनि थाहा छ, त्यो पनि थाहा छ, यो गर्नु हुँदैन, त्यो सबै थाहा छ भन्ने व्यवहारमा चाहिँ कहिले कहिले त्यो चाहिँ धोका हो। यहाँ के भन्छ भने 24 पदमा चाहिँ परमेश्वर वचनमा यो हिब्रू 10 अध्यायको 24 पदमा यहाँनिर के भन्छ भने, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। एकले अर्कालाई प्रेम गर्ने, कसरी उत्साहित गराउने, मण्डली आउने कुरा, एकले सहायता गर्ने कुरा, मण्डलीमा चाहिँ के कुराहरू कम कमजोरी कुराहरू, एकले अर्कालाई चाहिँ प्रेम गर्ने कुरा, खाँचो कुरा, अभाव कुरा, समस्या कुरा, पीर चिन्ताको कुरा, प्रेम र असल कामको निम्ति कसरी मान्छेलाई उत्साहित गर्ने त्यो कुरामाथि चाहिँ विचार गरौँ। हामी सङ्गतिमा आउँदाखेरि के कुराबाट उत्साहित गराउने त्यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। आमेन। तपाईँले गर्नुभएको छ? कहिले तपाईँले भनिदिनुहोस् न, तपाईँ त राम्रो मान्छे हो, तपाईँ सेवा गर्ने हृदय छ, मलाई लाग्छ तपाईँले परमेश्वर सेवा गर्नलाई बोलाउनु भएको छ, तपाईँले सान्त्वना उत्साह दिएर बोलाउनु भएको छ, तपाईँले यस्तो गर्यो भने राम्रो हुन्छ भने उत्साहित गराउने त्यो कुरामा प्रेरणा गर्नु। आमेन। एकले अर्कालाई त्यो कुराको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यस कुरामाथि विचार चाहिँ गर्नु पर्यो। तपाईँ र मैले विचार गर्नु पर्यो। परमेश्वर तपाईँलाई मलाई बोलाउनु भएको छ, तपाईँले मलाई एकलाई मलाई प्रेम गर्नलाई बोलाउनु भएको छ, एकलाई उत्साहित गर्नलाई बोलाउनु भएको छ। तपाईँले यो गर्नुहोस्, तपाईँले त्यो गर्नुहोस् भनेर तपाईँ एक अर्काको बिचमा चाहिँ एउटा उत्साहित गराउने कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। आमेन। होइन, उत्साहित गर्नुपर्छ। तपाईँले अब यो कलिङ, यो बोलावट पनि हुँदो रहेछ मान्छेलाई। तपाईँले कसैले चर्चमा चाहिँ आएर चप्पल मिलाएर बस्छ भन्नै पर्दैन त्यसलाई, उसको बोलावट एउटा के न के चाहिँ गर्ने परमेश्वरको निम्ति भन्ने कुरा बुझेको कारणले गर्दा उसले त्यो कुरा गर्छ। अब नगर्नेलाई गर कि गर भन्ने पनि गर्दैन फेरि, होइन? अनि सेवा गर्ने मान्छे यसो अनुहार हेरेर, मान्छे हेरेर हामीले चाहिँ यो मान्छेले दिन्छ, यो मान्छे चाहिँ यो हुने खालको हो भनेर हामी सोचिरहेको हुन्छौँ, तर हुँदैन भने मान्छेले दिइराखेको हुन्छ। मलाई दिएन भने निन्द्रै लाग्दैन भनेर हुन्छ। उसको बोलावट हो, कलिङ हो। परमेश्वरको हृदयमा त्यो कुरा हालिदिनु भएको छ। कोही मान्छे यो मान्छेले चाहिँ यसो राम्रो गर्छ भनेर हामीले विचार गर्छौँ, अर्को मान्छेले राम्रो गरेर आउँछ, त्यो नगर्ने मान्छे नराम्रो भन्नु खोजेन, कलिङ बोलावट हुन्छ। सङ्गतिमा त्यस्तो पनि तपाईँले चिन्नुपर्छ। आमेन। उत्साहित गर्नुपर्छ। यो मान्छे के गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ भन्ने कुराहरू भयो भने चाहिँ परमेश्वरलाई कतिवटा जवानहरूले भूमिका खेलाएको छ मण्डलीमा, होइन? मैले पहिले पनि भने, धेरैचोटि तपाईँले मैले मण्डलीमा चाहिँ उत्साहित गर्ने कुरामा, एकलाई प्रेम गर्ने कुरामा हामी चाहिँ एउटा विचार गर्नुपर्छ। सरासर आना सरासर जाना भनेर बुझेको छ तपाईँले? खुरुखुरु आना खुरुखुरु जाना, के अर्थ भयो त्यो? मण्डलीमा मान्छेहरू फुरफुर आउँछ फुरफुर जान्छ, होइन? जहिले पनि एउटा त्यस्तैको त्यस्तै छ। एउटा जिम्मेवारी, मेरो एउटा मण्डलीमा जिम्मेवारी छ है, मैले कुनै पनि क्षेत्रमा कुनै पनि पार्टमा चाहिँ भूमिका खेल्नुपर्छ भन्ने कुरा लिएर आयो भने चाहिँ मण्डलीमा छिटो परिवर्तन हुन्छ। आमेन, आमेन। जागृति आउँछ। तपाईँले सोचेको भन्दा मण्डलीको स्वरूप नै बेग्लै हुन्छ। अनि अर्को कुरा चाहिँ एकदमै स्पेसल अर्को कुरा, कतिजना सङ्गति नजाने बानी हुन्छ यो मण्डलीमा। यतिखेर त्यहाँ पनि तपाईँहरू मेरो जस्तो सङ्गति नजाने बानी भएको मान्छेहरू भएकै कारणले गर्दा त्यो लेखेको छ, त्यतिकै लेखेको छैन त्यो। कतिजना त सङ्गति नजाने बानी हुन्छ, कोही कोही राजाको कोही कोही रानीको बानी हुन्छ सङ्गति नजाने, होइन? कोही राजा कोही रानीको बानी हुन्छ। यही भनेको छ यहाँनिर, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तपाईँले मेरो निर्णय गर्नुपर्छ। मैले भने नि, तपाईँले मेरो निर्णय परमेश्वरलाई हुन दिनुपर्छ। शनिबारको दिन सङ्गतिको कुरालाई चाहिँ परमेश्वरलाई एकै ठाउँमा भेला हुन नछोडौँ। आमेन। तपाईँ मन लाए जाने मन लाए नजाने भनेको चाहिँ तपाईँको ससुराली हो, तपाईँको माइती हो, तपाईँको बर्थडे केक काट्ने ठाउँमा हो, तर चर्चमा त्यसो गर्नु मिल्दैन। मन लाए जाने मन लाए नजाने तपाईँले निर्णय गर्न पाउनुहुन्छ। तर शनिबार सातौँ दिन विश्राम दिन चाहिँ परमेश्वरले आशिष दिएको छ। यो मेरो बाउले मलाई आज्ञा गर्नुभएको हो, तिमीले जानुपर्छ चाहिँ जानु पर्दैन भनेर। यो परमेश्वरले गर्नुभएको आज्ञा हो। आमेन। मेरो बाउले आज्ञा गरेको होइन, मेरो आमाले आज्ञा गरेको होइन, मलाई मेरो परमेश्वरले आज्ञा गर्नुभएको छ। आमेन। तपाईँको श्रीमानको आज्ञामा तपाईँ रहने होइन। फेरि त्यसो भनेर म तपाईँले भने मान्ने म, तपाईँले जे भने त्यही मान्नुपर्ने, म जानु भने जानु भने फेरि त्यसरी विवाद नगर्नुहोस्। भन्नु खोजेको परमेश्वरको आज्ञा हो। परमेश्वर हामी चाहिँ सङ्गतिमा भेला हुन नछोडौँ। आमेन। हामी चाहिँ सङ्गतिमा भेला हुन नछोडौँ। 25 पद स्पष्ट तपाईँले यो हृदयमा राख्नुहोस्, तपाईँले प्रतिज्ञा गर्नुहोस्, किनकि अनि कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीलाई देखेको हुनाले एउटालाई झन् प्रोत्साहन दियो, झन् प्रोत्साहन दियो, उत्साह दियो।
सङ्गति जानुपर्छ। कतिले पिर गरेर आउँछ, भनेको मान्दै मान्दैन, मेरो बुढा त चर्च आउँदा मान्दै मान्दैन, मेरो बुढीलाई चर्च आउन मान्दै मान्दैन भनेर पिर गरेर आउँछ। राम्रो कुरा हो पिर गर्नु, प्रार्थना गर्नुहोस्, उत्साह दिनुहोस्, इन्करेजिङ गर्नुहोस्, जानुपर्छ बुढा भन्नुहोस्। कहिले यस्तो मोड आउँछ तपाईँले रोकेर पनि छेक्न नसक्ने दिन आउँछ उसको निम्ति पनि। आमेन। तपाईँको प्रार्थना चाहियो, तपाईँको सङ्गति चाहियो, तपाईँको इच्छा आकाङ्क्षा तपाईँले त्यो देखाउनु पर्यो, तपाईँलाई उत्साह प्रेरणा दिनु पर्यो। तपाईँमा के बदलाव भयो चर्चमा गएर तपाईँ चाहिँ जहिले जस्ताको तस्तै भयो भने त्यसले पनि बाधा पुर्याउँछ। तपाईँको व्यवहार, तपाईँको बोली वचन, धेरै मान्छेले भनेको सुन्छौँ, चर्च गएर मेरो बुढी त यस्तो परिवर्तन भयो, मेरो बुढा यस्तो परिवर्तन भयो भनेर भन्छ। अनि त्यो कारणले पनि उसलाई चाहिँ चर्च आउने मन हुन्छ। आमेन।
Yes, hallelujah.
तपाईँले भने एउटा सङ्गति नजाने बानी छ भने सङ्गति जाने बानी गर्नै पर्छ, किनभने परमेश्वर वचनले भन्दछ। यहाँ मात्र समस्या होइन, यो मण्डलीमा त्यही समस्या यहाँ बनेको छ। अर्को कुरा डरलाग्दो कुरा चाहिँ अन्तको दिनहरू नजिक आउँदैछ। बुझ्नुभयो? मान्छेलाई कहीँ गएर पनि शान्ति छैन। तपाईँलाई मैले परमेश्वर उपस्थितिमा रहन सकेन भने नि, यहाँ मलाई यो संसारमा अशान्ति भने चन्द्रमामा गएर बसे पनि शान्ति हुँदैन। परमेश्वर उपस्थितिलाई तपाईँले महसुस गर्नु पर्यो। जहाँ चाहिँ परमेश्वर उपस्थित छ, जहाँ चाहिँ परमेश्वरको सङ्गति छ, जहाँ चाहिँ प्रार्थना छ, आराधना छ, त्यहाँ चाहिँ शान्ति हुन्छ। आमेन।
आमेन।
तपाईँसँग आराधना छैन, सङ्गति छैन, प्रार्थना छैन, परमेश्वरको उपस्थितिमा छैन, तपाईँ चन्द्रमामा गएर पनि तपाईँलाई शान्ति हुनेवाला छैन, किनभने यो परमेश्वर वचनले भन्दछ। आमेन। संसारलाई हात पारेर प्राण गुमाए तिमीलाई के लाभ भन्ने प्रभु वचनले ठोकेर प्रतिज्ञा गरेर भन्छ। बुझ्नु भएन? तपाईँ चन्द्रमामा गएर पनि तपाईँलाई शान्ति हुनेवाला छैन, किनभने परमेश्वरको वचनमा तपाईँ र म आज अगाडि बढ्दैछौँ। संसार डरलाग्दो छ, पिरै पिर, चिन्तै चिन्ता, फिक्री फिक्री, समस्या समस्या, गाह्रै गाह्रो, डरै डर। अब के हुन्छ, अब के हुन्छ, आर्थिक मन्दी छ, जति काम गरे पनि घरको समस्या समाधान भइराखेको छैन। आज त्यो कुरा हामीले पनि भोगिरहेका छौँ, किनभने संसारको पापको एउटा परिणाम पनि हो। मन्दिरहरू छ, दुष्टहरू मराउँदै गएको छ, अनि धर्मीहरू त्यहाँ चाहिँ तपाईँलाई मैले दुःख भोग्नु परेको छ। तपाईँहरू प्रार्थना चाहिएको छ, तपाईँहरू मेरो सङ्गति चाहिएको छ, आराधना चाहिएको छ। धेरैको प्रकार आराधना गर्दा गाउँगाउँै घरि संसारको सबै समस्या ढालो दिँदा तपाईँहरू मेरो प्रार्थना र परमेश्वरको उपस्थितिमा तपाईँहरू मेरो सङ्गति चाहिएको छ। आमेन।
आमेन।
त्यो भयो भने चाहिँ संसारको सबै अन्धकारको कुरा चाहिँ हट्दै जानेछ अनि हामी चाहिँ आशिष हुँदै जानेछ। हाम्रो नेपालमा तपाईँहरू म चाहिँ एउटा बस्ने वातावरण हुन्छ, नत्र भने धेरै गाह्रो छ। त्यस कारण आज त्यही समस्याको परिणाम चाहिँ मानिसहरू सङ्गतिमा भन्दा बाहिर रमाउनु परेको बाध्यता भइराखेको अवस्था छ। अनि तपाईँ र म जो सङ्गतिमा आइराखेका छौँ, तपाईँले मलाई सङ्गतिको महत्त्व बुझ्न सकेनौँ भने चाहिँ गाह्रो हुन्छ। आमेन। अगाडि बढ्दै तपाईँ र मैले सङ्गति चाहिँ एउटा महत्त्वपूर्ण रूपमा बढ्नुपर्छ। तपाईँ र मैले सङ्गतिलाई चाहिँ एकदमै विशेष प्रकारले बुझ्न सकेनौँ भने चाहिँ सङ्गति तपाईँ र मैले गुमाइराखेका हुन्छौँ। किनभने धेरैजना मानिसहरू सङ्गतिको कारणमा बनिएको छ। आमेन। सङ्गतिको कारणले गर्दा उनीहरूको जीवनमा एउटा परिवर्तन आएको छ, उनीहरूको जीवनमा एउटा आशिष आएको छ, उनीहरूको जीवनमा एउटा सकारात्मक कुराहरू आएको छ। अनि सङ्गति र विश्रान्ति चाहिँ प्रभुले तपाईँलाई मलाई दिनुभएको छ। आमेन। अनि उहाँले मलाई तपाईँलाई मलाई प्रभुको निम्ति बोलाउनु भएको छ। आमोसको पुस्तकले के भन्दछ भने आमोस 3 अध्यायको 3 पद, 3 अध्यायको 3 पद कसरी छ भने पढिदिनुहोस् त। आमोस 3 अध्याय कसरी छ भने कसरी पाउनुभयो?
3 अध्यायको 3 पद यहाँ यसरी लेखेको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र भनेर लेखेको छ।
दुईजना मान्छे सहमति नभइकन सँगसँगै हिँड्न सक्छ? तपाईँ र म सङ्गतिमा परमेश्वर तपाईँको बिचमा सहमति नभइकन सङ्गति जानलाई गाह्रो हुन्छ। तपाईँले सहमति गर्नु पर्यो सँगसँगै हिँड्नलाई दुईजना व्यक्ति अनि परमेश्वर पुत्र परमेश्वर ख्रीष्ट तपाईँ र मेरो सहमति हुनु पर्यो, एउटै मन, एउटै विचार, एउटै सोच हुनु पर्यो। आमेन। यदि त्यस्तो छैन भने तपाईँ जान सक्नुहुन्न।
आमेन।
ओ उहाँ भाइ र मेरो हिजो कुरा भयो, उहाँले मेरो मन मिल्यो, विचार मिल्यो, सोच मिल्यो, आज म नुवाकोट जाँदैछु, ल भाइ मलाई तपाईँले सहायता गर्नु पर्यो, उहाँले स्वीकार गर्नुभयो, मन मिल्यो, हामी सँगसँगै यहाँ आइपुगेका छौँ। आमेन।
Yes.
ए म जाँदिनँ, म नुवाकोट जाँदिनँ, मलाई काम छ, मलाई बिजी छ, मलाई समस्या छ, म काम छु, थाकेको छु भन्ने मैले असहमति जनाउँदा हामी हिँड्न सक्छौँ। तपाईँले पनि कहिले सङ्गति आउने कुरामा सहमति गर्नुभयो भने परमेश्वर सँगसँगै हिँड्न सक्दैन।
हनोक पनि परमेश्वरसँग कति वर्षसम्म हिँड्नु भएको थियो?
300।
कति वर्षसम्म? 365 थियो तर 300 वर्षसम्म चाहिँ उहाँ सँगसँगै परमेश्वर हिँड्नुभयो। अनि हनोकलाई चाहिँ जीवित परमेश्वर भन्नु। आमेन, आमेन।
आमेन।
नुहा पनि परमेश्वरसँग सँगसँगै हिँड्ने व्यक्ति थियो। नुहाको परिवारमा परमेश्वरले आशिष गर्नुभयो। आमेन। अघि भन्नुहोस् त, नुहाको 8जना परिवारलाई परमेश्वरले त्यस्तो ठुलो एउटा न्यायको समयमा परमेश्वरले बचाउने काम गर्नुभयो, किनभने नुहा पनि परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति हो। आज तपाईँ र म कोसँग हिँड्दैछौँ, कसको सङ्गतमा छौँ?
Yes, hallelujah.
भजनसङ्घको पुस्तकले पनि त्यही भन्छ, अरू दुष्टहरूसँग अगाडि नबढाउनु, सङ्गत नगर्नु, होइन? तपाईँले झिङ्गाको सङ्गत गर्यो भने कहाँ पुग्नुहुन्छ?
फोहोरमा,
फोहोरमा पुग्छ। तर मौरीको सङ्गत गर्यो भने
रसमा, फुलमा, बगैँचामा।
फुलबारीमा, कति दामी बगैँचामा आनन्द हुन्छ, त्यहाँ गनाउँछ, त्यहाँ मुस्किल हुन्छ, त्यहाँ अप्ठ्यारो हुन्छ, आनन्द हुन्छ, बास्ना हुन्छ, सुगन्ध हुन्छ।
Yes, hallelujah.
तर झिङ्गाको गनाउने ठाउँमा पुर्याउँछ। तपाईँको सङ्गत चाहिँ कोसँग छ? सङ्गतिबाट भाग्ने क्रममा तपाईँले सङ्गत कसलाई भेटाउनु भयो, कसले तपाईँलाई कहाँ लाँदैछ भन्ने कुरा तपाईँले विचार गर्नुपर्छ। आज सङ्गत नगर्ने, सङ्गतिमा नआउने, परमेश्वरको उपस्थिति, प्रार्थना, सङ्गति, विश्वास, परमेश्वरको कुरालाई नबुझेको मान्छेसँग सङ्गत गर्दा तपाईँ जाँदै हुनुहुन्छ भने उसले तपाईँलाई कतातिर डोराउँदै हुनुहुन्छ। तपाईँले उहाँलाई चाहिँ एउटा परमेश्वर राज्यमा डोराउन सक्नु पऱ्यो। आमेन।
Amen.
कहिले तपाईँले उहाँलाई परमेश्वरको बारेमा नबुझेको कारणले गर्दा उसले विभिन्न चर्चको एउटा विषयमा धेरै कुरा गरिदिन सक्छ, तपाईँको मन भड्किन पनि सक्छ, तपाईँको मन बिग्रिन पनि सक्छ। तर तपाईँ र मैले सङ्गत चाहिँ कोसँग गरिराखेका छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नु पऱ्यो। आमेन।
Amen.
परमेश्वरले तपाईँ र मलाई उहाँसँग चाहिँ एउटा सङ्गत गर्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। अनि मत्तीको 18:20 पदमा परमेश्वरको नाममा चाहिँ हामी भेला हुन्छौँ। आमेन।
Amen.
जहाँ चाहिँ परमेश्वरको नाममा हामी भेला हुन्छौँ त्यहाँ चाहिँ के हुन्छ? के हुन्छ? परमेश्वरको उपस्थिति हुन्छ।
उपस्थिति हुन्छ।
आमेन।
आमेन।
प्रभुलाई ताली बजाइदिउँ। जब तपाईँ र म परमेश्वरको नाममा भेला हुन्छौँ भने मात्र त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरले यो पनि कुरा भन्नुभयो, चेला एक वा दुई मेरो नाममा भेला भयो भने त्यहाँ चाहिँ म उपस्थित हुनेछु भन्ने प्रभुले भन्नुभयो। आमेन।
आमेन।
अनि तपाईँ चाहिँ कसको नाममा भेला हुँदैछ? तपाईँको भेला के को लागि हुँदैछ? कहाँ हुँदैछ? कस्तो हुँदैछ? अनि परमेश्वरले उहाँको नाममा भेला हुनुको लागि चाहिँ परमेश्वरको उपस्थिति चाहिँ उहाँ त्यहाँ हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभयो। आमेन। तपाईँ र मेरो भेला चाहिँ एउटा परमेश्वरको उपस्थितिमा हुने कुराहरूसँग हामीले बुझ्नु पर्यो। अनि परमेश्वरमा एउटा सङ्गति हुने बिचहरूमा चाहिँ उहाँ चाहिँ त्यहाँ फुट हुँदैन, त्यहाँ दोषारोपण हुँदैन, त्यहाँ चाहिँ आत्मिक रूपमा बलियो हुने कुराहरू हुन्छ, त्यहाँ निर्माण हुने कुराहरू हुन्छ, त्यहाँ अझै उत्साहित हुने कुराहरू, अगाडि बढ्ने कुराहरू त्यहाँ हुन्छ।
3
यदि होइन भने तपाईँ र मेरो बिचमा चाहिँ फुट आउने, कलह हुने, शङ्का लाग्ने, बाधा हुने विभिन्न प्रकारको परिस्थिति बन्न सक्छ। तपाईँ र मैले चाहिँ सङ्गतिलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिनुपर्छ। आमेन। जवानहरूले चाहिँ एउटा चर्चलाई चाहिँ एउटा स्मारक जस्तो, डेटिङ गर्ने स्पोट जस्तो, होटेल जस्तो भयो भने पो जस्तो फिलिङ हुनसक्छ, तर त्यो यहाँ चाहिँ त्यो ठाउँ होइन, यहाँ चाहिँ परमेश्वर उपस्थित हुने ठाउँ। आमेन। छ, तपाईँ चौतारीमा गएर सुत्न सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ, तपाईँले कुरा गर्न सक्नुहुन्छ, त्यसलाई विचार गर्न सक्नुहुन्छ, तर चर्चलाई चाहिँ, मण्डलीलाई चाहिँ, परमेश्वरको उपस्थिति हुने ठाउँलाई चाहिँ त्यस्तो भइदिएको भनेर चाहिँ भइदियो भए हुन्थ्यो भन्ने चाहिँ सोध्नु भएन। जवानले चाहिँ मण्डली हो भन्ने बुझ्नु पर्यो। यो चाहिँ चर्च हो, परमेश्वरको उपस्थित हुने ठाउँ हो। तपाईँको घरमा सङ्गति प्रार्थना गर्ने ठाउँहरूमा चाहिँ त्यस्तो कुरा सोध्नु पर्यो। यदि त्यस्तो भयो भने चाहिँ परमेश्वरले तपाईँहरू मेरो जीवनमा आशिष ल्याउनेछ। आमेन।
आमेन।
अनि तपाईँहरू मेरो एउटा सङ्गतिमा चाहना भयो भने विभिन्न बाहना हुन्छ, बुझ्नुभयो? तपाईँ सङ्गति जाने चाहनै छैन, चाहनै छैन, चाहना भएन विभिन्न बाहना हुन्छ। आज कता जाउँ कता जाउँ, तपाईँलाई अल्छी लाग्ने होइन, तपाईँलाई चाहिँ अब कता अन्तै गयो हुन्छ, कता जाउँ, अनि तपाईँले यहाँ चर्चमा आउँदा मोबाइल खेलौँ कि कोट्याउँ कि होइन, तपाईँको उठेर जाउँ कि, अनि पानी खान मन लाग्यो, पानी खान खान मन लागेको जस्तो लाग्ने, टोइलेट लाग्ने टोइलेट आ जस्तो लाग्ने होइन, तपाईँले यता नहेरेर पनि हेरे हेरो जस्तो लाग्ने, अनि तपाईँको बाइबल कता, मान्छे कता, वचन कता होइन, कथा कता, अनि शिर होइन भने पुच्छर समातेर आउँछ। आफ्नो शिर चाहिने हो, परमेश्वरले म तिमीहरूलाई पुच्छर र शिर बनाउँछु भनेको छ, अनि पुच्छर पुच्छरतिर तपाईँ गइरहेको हुन्छ। तपाईँले चाहना बनाउनु पर्यो, इच्छा बनाउनु पर्यो, परमेश्वर म सङ्गतिमा छु, उहाँको उपस्थितिमा छौँ, उहाँको महिमित
Yes, hallelujah.
Yes,
उपस्थितिमा हामी छौँ। अनि अन्तको दिनमा म परमेश्वरले मलाई एउटा, उहाँले चाहिँ तपाईँले मलाई बचाउनको निम्ति, तपाईँले उद्धार गर्नलाई, मुक्ति दिनलाई, उहाँले प्रेममा तपाईँलाई एउटा अगाडि बढ्नलाई, संसारको सबै अन्धकारको शक्तिबाट विजयहरूलाई परमेश्वरले तपाईँलाई मलाई यहाँ ल्याउनु भएको छ। आमेन।
Yes, hallelujah.
उहाँले चुन्नु भएको छ, उहाँले छान्नु भएको छ। हजारौँ मान्छेहरू तपाईँभन्दा धेरै राम्रो सुन्दर सुन्दरीहरू छ। हेर्नुहोस्, न्याय तपाईँले विचार गर्नुहोस्, संसारमा धनीहरू छ, पैसा छ, गाडी छ, सबै छ उनीहरूको, तर तपाईँ र मेरोमा येशू छ। आमेन।
Amen.
हामीसँग चाहिँ एउटै कमी के छ भने परमेश्वर येशू प्रभु। हामीसँग प्रभु येशू छ, हाम्रो जीवनमा प्रभु येशू छ। त्यस कारण तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई, परमेश्वर सङ्गतिलाई भौतिक कुराहरूसँग दाँच्न मिल्दैन। अनि कुनै पनि कुराले तपाईँलाई मलाई बचाउनेवाला छैन। गाडीले, पसलले, घरले, सुन्दरताले, आइस आरामले, जग्गा जमिनले, कुनै पनि कुराले, तपाईँको डिग्रीले। अस्ति एउटा मान्छे के अरे जुलुसमा गएको रहेछ होइन, सिगरेटमा रोइरहेको थियो। पहिला त हाँसिरहेको थियो, यस्तो यस्तो भनिरहेको थियो, पछि त सिगरेट आयो भने उहाँ उहाँ रोइरहेको, बत्ता हाँस्दा हाँस्दा यस्तो गाह्रो। अहिले टिकटकमा भाइरल भएर 5-6 लाख रुपियाँ कमाएर त्यो सिगरेटभन्दा बढी भाइले चिन्दैन, उहाँको आफ्नै मान्छे। पहिला त होइन, संसारमा कुनै पनि कुराले सुख सुविधा दिँदैन मान्छेलाई। त्यसले सिगरेट हराउँदा रुन्छ मान्छे, होइन, रुन्छ नि मान्छे, पीडा हुन्छ नि। अब केन्द्र जाने पल्ट त मार्ने भयो घरमा हुँदै थियो, मेरो श्रीमतीले अब त्यहाँ त जुलुसमा त यस्तो गरिरहेको थियो, म हेरिरहेको थिएँ मोबाइल लाइभ हेरेर पत्रकारले गरेर म त हाँसेर बोलेँ, मेरो श्रीमती किन हाँस्नु भएको, यहाँ हेर्नु, यहाँ हेरेर कति सिगरेट रोइरहेको छ, अघिसम्म त यस्तो यस्तो भन्दै थियो। अनि त्यो समाज, अनि त्यो मान्छे अहिले राम्रो भएको छ, अहिले कमाएको छ, हामी जाने भेटेर जाने भन्दै थियो हाम्रो ब्रदर, भेटेर जाने। संसारमा कुनै पनि कुराले तपाईँलाई मलाई शान्ति दिँदैन, भए पनि नभए पनि शान्ति दिँदैन। परमेश्वरको एउटा सङ्गति भन्ने कुरा चाहिँ एकदमै तपाईँलाई मलाई एउटा महत्त्वपूर्ण छ। तपाईँले मलाई एउटा सङ्गतिले चाहिँ तपाईँलाई निर्माण गर्छ, बनाउँछ, तपाईँले मलाई उहाँले बनाउँछ। अनि तपाईँले मलाई एकदमै सङ्गति शनिबारको विश्रामको दिन चाहिँ तपाईँले मलाई उपस्थितिमा परमेश्वर उपस्थितिमा जानुपर्छ। आमेन। तपाईँले भित्रदेखि निर्णय गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, म चाहिँ शनिबार प्रभुले भन्नुभयो विश्राम दिन चाहिँ बिठोला नपार्नु। यदि शनिबारको दिन तिम्रो इच्छामा तिमीले केही गरेनौ भने त्यो दिनमा तिमीलाई आशिष दिनुहुन्छ। पुरानो मानिसलाई परमेश्वरले भन्नुपर्छ, बुझ्नुभयो? तिम्रो इच्छा चाहिँ तिमीले चलेनौ भने तपाईँले मलाई परमेश्वर विशेष प्रकारको एउटा निमन्त्रणा चुलै निम्तो दिनुभएको छ उहाँले। कोही पनि त्यो सङ्गतिबाट वञ्चित नहोस्। तपाईँले पनि निर्णय गर्न पाउँदैनौ। अनि सङ्गति जाने कुरा तपाईँले कहाँ जाने कहाँ नजाने भन्ने कुरा तपाईँको निर्णयमा पर्छ। तर शनिबारको दिनमा चाहिँ तपाईँको निर्णयले चाहिँ म चाहिँ चर्च जाने भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ। आमेन।
Amen.
आज निर्णय हुन दिनुपर्छ। अनि त्यो सबै कुरा चाहिँ छोराछोरीलाई पनि तपाईँले सङ्गतिमा डोर्याउनुपर्छ। आमेन। श्रीमानलाई पनि सङ्गतिमा, श्रीमतीलाई पनि सङ्गतिमा डोर्याउनुपर्छ। आज कतै जाने होइन, तपाईँको धरातल विश्वासको धरातल एकदमै बलियो बनाउनुपर्छ। आज मेला जाने नजाने निर्णय गर्न पाउनुहुन्छ तपाईँले शनिबार, होइन? आज कहाँ जाने नजाने, ससुराली नजाने आज तपाईँले भन्न पाउनुहुन्छ, तर चर्च नजाने भनेर शनिबार भन्न पाउनु, किनभने यो परमेश्वरको आज्ञा। आमेन। यो कसैको आज्ञा होइन, तपाईँले मैले बनाउने संविधान होइन, कानुन होइन, परमेश्वर स्वयंले तपाईँले मलाई संविधान दिनुभएको छ, कानुन दिनुभएको छ। उहाँले भन्नुभएको छ शनिबार चाहिँ विश्राम गर्नु, बिठोलो नपार्नु, परमेश्वर आशीर्वाद दिनु, त्यो चाहिँ आशीर्वाद छ। बुझ्नुहुन्छ तपाईँले? म पनि अहिले जागिर खाएको छु, मेरो भाइ पनि जागिर हुन्छ, तपाईँले यहाँनिर कोही जागिरमा हुनुहुन्छ। शनिबार चाहिँ तपाईँ 30 दिनको हिसाबले तपाईँलाई पैसा दिएको हुन्छ। अब 4 दिन चाहिँ तिमी घर बस्छौ, तिमीलाई चाहिँ म यो स्यालेरी कटाउँछु भन्दैन। त्यो शनिबारको नगए पनि पैसा, त्यो आशिष हो कि भन्नुहोस् न। परमेश्वर त्यही मुताबिक तपाईँले भन्नुभयो, परमेश्वरले तपाईँलाई आशिष दिने प्रतिज्ञा उहाँले गर्नुभयो। तपाईँले हामी अन्तिम अन्तिममा भन्दा पनि तपाईँलाई विश्राममा जानु, तपाईँले प्रस्थान 16 अध्यायमा पल्टाउनुहोस् त। प्रस्थान 16 अध्याय, तपाईँ शनिबार तपाईँको सङ्गतिको महत्त्वबारे परमेश्वरले आशिष दिन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा त्यहाँ छ। तर तपाईँले 16 अध्यायको प्रस्थान 16 अध्याय म त तपाईँलाई पढाउँछु है।
16 कति भन्नु?
17 के भनेको छ त्यहाँ?
16 को 17 अध्याय।
17, 17, 18, 19। म पढ्नु यसलाई।
इजरायलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो अमेरले नापे तब धेरै बटुल्नेको ज्याला भएन र थोरै बटुल्नेको कम भएन।
धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्म राखे, तर त्यसमा किरा लागेर गन्याउन लाग्यो। मोशा तिनीहरूसँग क्रोधित भए।
पढौँ अझै, म पढ्छु।
यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिप्पिएपछि त्यो बिलाइ हाल्थ्यो। छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति दुई दुई ओमेर बटुले। अनि समुदायका सबै नायकहरू आएर मोशालाई त्यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो। जे पकाउनु छ सो पकाऊ र जे उमाल्नु छ सो उमाल, जति उब्रन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख।
आमेन।
आमेन।
यहाँनिर एउटा घटना छ, इस्राएलीहरूले यो यात्रा गर्दाखेरि है, तपाईँ ध्यान दिएर सुन्नु है, यो घटना तपाईँले घरमा गएर दोहोऱ्याएर पढ्न सक्नुहुन्छ। इस्राएलीहरूले यात्रा गर्दै गर्दा यस्तो ठाउँमा पुग्छ उनीहरूलाई परमेश्वरले त्यहाँनिर उनीहरूलाई त्यो खानेकुरा है, तपाईँले अगाडि हेर्ने प्याज खोइ, पानी खोइ, के के खोइ भनेर धेरै गणना गरेको कुरा छ। तर यहाँनिर इस्राएलहरूले त्यो गरे, कसैले सोधे, कसैलाई यहाँनिर तपाईँले यहाँनिर अलिक अगाडि कस्तो परमेश्वर होला, खास धेरै बटुलेको त धेरै भएर थोरै थोरै हुनुपर्ने हो नि त।
आमेन।
तर परमेश्वरले के भन्नुभयो भने धेरै बटुलेको पनि धेरै भएन, थोरै बटुलेको कम भएन। आमेन।
आमेन।
उहाँले जति चाहिन्छ त्यति मात्र तिमीले बटुल्नु भनेको हो नि त परमेश्वरले। तर कोही कोही त अब हुन्छ नि त, हामी पनि होइन, धेरै बटुलौँ, धेरै जम्मा गरौँ, अरूले चाहिँ थोरै सक्दैन, थोरै भयो भन्छ, धेरै बटुलौँ भनेकाहरू पनि धेरै भयो। किनकि तपाईँ शनिबार पनि धेरै काम गरौँ, पैसा जम्मा गरौँ, आज मेला छ पैसा पाउँछ भनेर धेरै बटुल्न खोज्छ। आज कति भइसक्यो संसारका मान्छेहरू शनिबार पनि गरेको छ, बुधबार पनि धेरै धेरै काम गरेको छ। त्यो अनुसारको धेरै हुनुपर्ने नि त। हामीलाई चाहिँ के भन्छ, शनिबार पनि चर्च गएको छ, कार्यक्रम बनाएको छ, छैन भने तपाईँ कहिले पनि उनीहरूको त्यस्तो देख्दैन नपुगे जस्तो। हामी चाहिँ जहिले पनि काम गर्छ जस्ताको तस्तो, के भए भनेर चाहिँ मान्छे चर्च आउनु थाल्छ। हामी के भए भन्नु खोजेको यही हो, परमेश्वरले तपाईँ र मलाई र सङ्गतिमा तपाईँ जाँदै गर्दा पनि परमेश्वरले आशिष दिनुभएको छ, उहाँमा असम्भव के पनि छैन।
आमेन।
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 तपाईँले रिलिफ स्वीकार गर्नु पर्यो, भित्रबाट तपाईँले त्यो कुरालाई स्वीकार गर्नु पर्यो भित्रदेखि, किनभने त्यो कुरा चाहिँ परमेश्वरले यहाँनिर के भन्छ नि होइन, यहाँनिर के भन्छ भने परमेश्वर यस्तो मलाई यो साह्रै मनपर्ने खण्ड हो यो। मैले धेरैचोटि त्यहाँनिर पनि इस्राएलले त्यो कुरा कसैले धेरै कसैले थोरै बटुले, तब तिनीहरूले त्यो उमेर नापे, तब धेरै बटुले ज्यादा भएन, थोरै बटुले कम भएन, तिनीहरू हरेकले आफूलाई खाने जति नै बटुले। आमेन। तब मोशाले तिनीलाई भने कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेन। यहाँ सुन्दै बिहानसम्म नराख, अहिले नै खाऊ होइन, राख्नु पर्दैन भनेको छ मोशाले। तर उनीहरूले कोही सुने, यहाँ सुन्दै, तर मोशाले भने कसैले पनि त्यसलाई केही बिहानसम्म नराख भन्यो। तर 20 पदमा तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेन र तिनीहरूले त्यसलाई केही भाग बिहानसम्म राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसँग क्रोधित भयो। बिहानसम्म राख्छु, भोलिसम्म खान्छु, यो बचाउँछु भन्दा नराख भन्दा भन्दै पनि उनीहरूले राख्दा जाँदा किरा पर्यो, किरा पर्यो। किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ परमेश्वरको विश्राम दिन पालन गर, म त्यसमा आशीर्वाद गरेको छु, त्यो तिमीलाई आशिष आउनेछ भनेर भन्नुभयो। तपाईँले मलाई विश्वास नलागे त्यो दिनमा चाहिँ काम गर्ने, त्यो दिनको काम गऱ्यो भने धेरै दिन खान पाउँछ, लाउन पाउँछ, पैसा कमाउँछ भनेर हामी लाग्छौँ भने यहाँ त्यो अनुसारको चाहिँ यहाँनिर छ कि छैन होइन? त्यो अनुसार यहाँनिर के भनेको छ भने नराख भन्दा पनि राखेको गनाएको छ। अनि कहिले मान्छेले महसुस पनि गर्छ, आज मैले चर्चमा गएर खालि काम काम भन्दै हिँडेँ, मेरो चाहिँ धेरै कुरा गुम्यो जस्तो लाग्यो, मलाई कति राम्रो भइरहेको छैन अनि मान्छे धेरै मान्छेले महसुस गरिरहेको छ। भित्रदेखि भन्न नसक्ने कहिले उसको जीवनमा उसले अनुभव गरेको छ। खालि दौडिने, खालि काम गर्ने, खालि पैसा, खालि पैसा, खालि समय टाइम, खालि टाइम समय, उसले चर्च जाने, सङ्गति गर्ने, प्रार्थना गर्ने, जे खुसी गर्ने फुर्सद छैन। बाटोमा जाँदा जाँदा नदी यहाँ जस्तो गरेर हिँड्नुपर्ने अवस्था छ। फेरि भनिहाल्ला आऊ आऊ भन्ने चर्चमा भन्ला, पास्टरले आएन भने भन्ला होइन, खालि टाइम। कहिले म बाइकमा गइरहेको छु, पैसाको यति दौडिरहेको छ, म आफूले फिलिङ गर्छु कि बिहान उठ्यो दौडेर, अनि मलाई जस्तो यात्रा गर्दै थिएँ मलाई मनमा कुरा आयो, बिहान उठेर बेलुकासम्म त्यही पैसा फेरि दौडिरहेको छ होइन, अब कसरी हुन्छ, पैसा कहाँ छ, पैसा कसरी कमाउने, पैसा कहाँ छ भनेर दौडेको दौडेछ। जति दौडे पनि परमेश्वर इच्छा भएन भने त्यहाँ चाहिँ हुनेवाला के पनि छैन। परमेश्वरको आशिष र अनुग्रह त्योमा हुनैपर्छ, अनि त्यसले तपाईँलाई आशिष बनाउँछ। यहाँ के भन्छ भने गनाउनु भने के भन्छ, तर त्यो गनायो, यसरी बिहान बिहान तिनीहरू हरेक मान्छे आफूले खाने जति बटुले। घाम छिपेपछि त्यो बिहान बिलाइहाल्यो। छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति दुई दुई ओमेर बटुलो अनि समुदायका सबै नायकहरूलाई आएर मोशाले त्यो कुराहरू बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अगाउनु भएको कुरा यही हो, भोलि विश्राम दिन हो। सुन्नुहोस् है ध्यान दिएर, भोलि के हो?
विश्राम दिन।
भोलि विश्राम दिन हो। परमप्रभुको निम्ति एक पवित्र सभा हो। जे पकाउनु छ सो पकाऊ, जे उमार्नु छ सो उमार, जति उम्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्म राख। आमेन। फेरि प्रभुले के भन्यो? बिहानसम्म राख, भोलि चाहिँ सभा दिन। आमेन। तपाईँ शुक्रबार नै गर्नुहोस्, भोलि के हो? सभा दिन हो। शुक्रबार नै कति काम गर्ने, कहाँ जाने, के मिलाउनु पर्ने, भोलिको निम्ति के हो, तपाईँ शुक्रबार गरिसक्नुपर्छ। आमेन। प्रभुले के गर्यो? भोलि के हो? सभा दिन हो, पवित्र दिन हो, आशिष दिन हो। काम नगर्नु, त्यो दिनको लागि आजै तयार गर्नु भनेको छ। तपाईँको छौँ दिनमा सबै काम सिद्धाउनु। कतिजनाको चाहिँ आज बच्चाहरू स्कुलबाट छुट्टी हुन्छ अनि उनीहरू पनि सँगै हुन्छ, अलिक काम धेरै हुन्छ, शनिबारै काम पार्ने, चर्च जाने होइन काम पार्ने, किनभने छोराछोरीको बिदा छ नि त। त्यसो हो भने यहाँनिर धेरै धेरै बटुल्न खोजेको अनि गनायो, भोलि नै राख्नु नराख्यो भने राख्यो, गनायो, त्यसले आशिष ल्यायो। आज तपाईँहरू सोच, तपाईँहरू विवेकले विचारले परमेश्वरभन्दा नि माथि माथि ठुलो ठुलो कुराहरू विचार गरेर राखेको हुन्छ। म आफैले चाहिँ सबै कुरा हुन्छ। मान इज्जत धन दौलत चाहिँ इतिहासको पुस्तकले भन्छ, सबै कुरा चाहिँ परमेश्वरबाट आउँछ। आमेन।